दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली। ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उद्धारिणी माता। ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उद्धारिणी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली।
हरिः ओम। मा जनेन जनमय जन्त देवास्थानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सतन्त्र पूर्वे साध्याः सन्ति देवाः।
स्थानि धर्माणि प्रथमान्यसन्नातेह नाकं महिमानः सचन्द्र तत्र पूर्वे साध्याः सन्ति देवाः।
ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिविश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ओम। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि।
समस्त आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा समस्त टेलिभिजनको माध्यमबाट संसारभरि हेर्ने समस्त धर्म अनुरागी महानुभावलाई म हार्दिक हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक खेमराज रेग्मी। यो अत्यन्त पावन भगवान पशुपतिनाथको परम सानिध्यमा मानव सेवा फाउन्डेसन लगायत दर्जन संस्थाको आयोजनामा सञ्चालित ऐतिहासिक श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत गत आषाढ 28 गते ऐतिहासिक कोटि होमको पूर्वाङ्ग हवन आरम्भ सहित श्रावण 1 गते यो विशाल अनुष्ठानको दिव्य भव्य ऐतिहासिक ढङ्गबाट यसको समुद्घाटन भयो। र आज हामी कथाको दृष्टिकोणले 22औं दिनमा प्रवेश गरेका छौँ। म टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू, अहिलेसम्म यहाँहरूले दिएको माया, यहाँहरूले देखाएको सद्भाव, यहाँहरूले आफ्ना पितृप्रति देखाएको श्रद्धा साँच्चै अनुकरणीय छ, उदाहरणीय छ। हामी हाम्रो वैदिक सनातन धर्म छ। म आदरणीय महानुभावहरू, यो दिव्य भव्य र ऐतिहासिक अनुष्ठानलाई सभ्य बनाउनका निम्ति यहाँहरूले देखाएको सदाशयता, यहाँहरूले दिएको साथका निम्ति हामी हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। संसारका थुप्रै मुलुकमा अहिले यो परिदृश्य आदरणीय महानुभावले देखिराख्नु भएको छ। चाहे त्यो भारतका हरेक सहर, दार्जिलिङ, सिक्किम लगायत, सिलगढी लगायत धेरै सहरहरूमा यो दृश्य देखिराख्नु भएको छ र अस्ट्रेलिया, अमेरिका लगायत संसारभरि हामीलाई हेरिराख्नु भएको छ। हामीलाई विश्वास छ, आशा छ, यो ऐतिहासिक कोटिहोम केवल ऐतिहासिक मात्र भएन, कुम्भ कोटिहोमको रूपमा यो स्थापित भइसकेको छ। लाखौँ जन यति बेला पशुपति पाशुपत क्षेत्र पाल्नु भएको छ र उहाँहरू पशुपतिनाथ भगवानको दर्शनसँगै कोटिहोमको दर्शन गरेर मात्र फर्कनु भएको छ। एकातर्फ माथि कैलाशमा ब्राह्मण देवताहरूले भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट जडीबुटी र अन्य सामग्री गाईको शुद्ध घिउको माध्यमबाट उहाँहरूले हवन गरिराख्नु भएको छ, होम गरिराख्नु भएको छ। र सँगसँगै अर्कोतर्फ भुवनेश्वर मन्दिर नजिक 1.25 करोड पार्थिव शिवलिङ्ग बेलपत्रको माध्यमबाट पूजन भइरहेको छ। अर्कोतर्फ सुमार्गी भवन अगाडि 108 श्रीमद् भागवत पाठ पारायणको कर्म, महारुद्राभिषेक, रुद्राभिषेकका कर्महरू चलिरहेका छन्। 84 पूजनको कर्म अगाडि चलिरहेको छ र सँगै भगवानको अर्च अवतार शालग्राम, संसारको एकमात्र शालग्राम पाइने देशका नागरिक हौँ हामी, जुन कृष्ण गण्डकीमा पाइन्छ। संसारका कुनै मठ मन्दिरहरू शालग्राम बिना पूर्ण हुँदैन, यो हाम्रो वैदिक शास्त्रले भन्छ। 1008 शालग्राम त्यहाँ परिक्रमा हाम्रा भक्तहरूले गरिराख्नु भएको छ, जहाँ स्थापित गरिएको छ। यसै गरी प्रविधि मैत्री तण्डुलाचल यहाँले चामल त्यहाँ आएर चढाउनु भएको छ, किनकि आफ्नो अन्न शुद्धिका निम्ति वैदिक शास्त्रले यो सिकाएको छ। किनकि तपाईँले दिएको त्यो अन्न तिनै बाबु नानीले खाने हो, तिनै बाबा आमाले खाने हो, अनि तपाईँ हाम्रो अन्न शुद्धिका निम्ति यो कर्म गरिनुपर्छ। आदरणीय महानुभावहरू, म आग्रह पनि गर्छु यहाँहरूलाई। र सँगसँगै दिव्य कलशको यहाँहरूले परिक्रमा गर्नुभएको छ, हामी देखिरहेका छौँ दृश्य। सकिन्छ 1008 भगवान शालग्रामको परिक्रमा गर्नुहोला, 1008 पटक, नसके 108 पटक गर्नुहोला, सक्दै नसके 8 पटक, अझै नसके 1 पटक भए पनि यहाँहरू सबैले परिक्रमा गर्नुहोला। म विशेष यहाँहरूलाई अनुरोध गर्दछु, चाहे तपाईँ नैनीसारण्य जानुहोस्, चाहे प्रयाग जानुहोस्, चाहे काशी जानुहोस्, हरेक तीर्थमा 100 पटक डुबिल्की मार्नु र हाम्रो कृष्ण गण्डकी काली गण्डकीमा 1 पटक डुबिल्की मार्दा पुण्य प्राप्ति गर्ने देशका नागरिक हौँ हामी। यस्तो महत्त्वपूर्ण तीर्थ भएको मुलुकलाई आर्थिक समृद्धिको दिशातर्फ यिनै धार्मिक पर्यटकीय क्षेत्रलाई साँच्चै यसको भौतिक संरचनालाई अगाडि बढाएर अगाडि लैजानुपर्छ भन्ने सोच अहिलेसम्म नेतृत्व वर्गमा देखिँदैन। मैले विशेष आदरणीय महानुभावहरू, हामी सबैको साथ, हामी सबैको सहयोगले मात्र यो ऐतिहासिक कर्मको माध्यमबाट हरेक नेपालीमा अहिले जागरण पैदा भएको छ। विश्वका हरेक कुना, नेपालका हरेक कुना काप्चामा ऐतिहासिक पशुपति कोटियमको चर्चा नभएको ठाउँ छैन। त्यसैले हामीले गौरव महसुस गरेका छौँ। संसारको कोही भाग्यमानी छ भने हामी माथि बोलेका छौँ, तपाईँ जमिनमा बसेर हामीलाई सुनिराख्नु भएको छ। संसारको भाग्यमानी तपाईँहरू हो। एकचोटि आफ्नै लागि ताली पिट्नुहोला। हर हर महादेव। म सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, यो दिव्य अनुष्ठानमा सकिन्छ अलि ठुलै सहयोग गरौँ, केही फरक पर्दैन हामी भन्छौँ यहाँबाट। नसके यहाँले केही न केही गर्नुहोला, तर दान ऋण खोजेर नगर्नुहोस्, करले पनि नगर्नुहोस्। तर हाम्रो शास्त्रले भनेको छ जीवनमा कमाएको दशांश यस्तै कर्ममा सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। र यहाँहरूले आजीवन सदस्य धेरै महानुभाव बन्नुभएको छ। मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्ने, शिलालेखमा नाम लेख्ने र ती 82 जना बालबालिकामध्ये एकजनाको अभिभावक यहाँहरू सबै बन्नुहोला। यो विशाल अनुष्ठानको मूलकर्ता यहाँहरू सबै बन्नुहोला। समितिले एउटा निश्चित रकम निर्धारण गरेको छ, यो भित्र यहाँहरू सबैले कर्म गर्नुहोला भन्दै यहाँहरूको भगवानप्रतिको भाव भगवानप्रतिको आस्था र विश्वास अझै जागृत हुँदै जाओस् भन्ने कामनासहित अब भने हामी सबैकी पूज्य प्रातः स्मरणीय परम वन्दनीय, जसले विज्ञान, जसले दर्शन, जसले अध्यात्म, जसले भौतिकवादको सम्मिश्रणबाट हरेकलाई आह्लादित बनाउनु भएको छ, जीवन बाँच्ने कला सिकाउनु भएको छ, परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय नेपाल आमाकी छोरी विदुषी डाक्टर कान्ता भट्टराईको लागि एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि म आग्रह गर्दै उहाँका श्रीमुखबाट हामीले भगवानको गुणानुवाद विशेष गरी श्रीमद् देवी भागवत कथा श्रवण गरिरहेका छौँ। परम पूज्य माताजीलाई अबको क्रममा यो दिव्य कथालाई अगाडि बढाइदिनका लागि म विशेष आग्रहका साथ अनुरोध गर्दै एकचोटि सबैले हात माथि लैजानुहोस् त, हेरौँ त हात, हर हर महादेव भन्नु त, अब ताली पिट्नु त, अनि मजाले हाँस्नुहोस्। जो हाँस्छ ऊ स्वस्थ भएर बाँच्छ, जो मुस्कानमा बाँच्छ ऊ जीवनमा कहिले दुखी हुँदैन। सबैभन्दा ठुलो सम्पत्ति तपाईँको हाँसो हो, तपाईँको मुस्कान हो। म विशेष यहाँलाई आग्रह गर्दै जय बागमती माता, जय बागमती माता, जय बागमती आमा। यही सम्मान गर्दै मेरो अत्यन्त प्यारो भाइ जसले भुवनेश्वरी मन्दिर नजिक रहेको जहाँ 1.25 करोड पार्थिव शिवलिङ्ग पूजन भइरहेको छ, परम पूज्य गुरुदेव अमृत शरण देवाचार्यजीले कथा गर्नुभएको छ, राष्ट्रिय कलाकारहरूले आफ्नो प्रस्तुति दिनुभएको छ, त्यो ठाउँबाट मेरो प्यारो भाइ दीप काफले, उदाउँदो एउटा नक्षत्र दीप काफ्लेलाई एकपल्ट जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु। विशेष सम्मान त्यहाँको कर्म पूर्ण गर्नुभएको छ, अझै क्रियाशील हुनुहोस् है राम्रो। म विशेष आग्रह गर्दै म सबै हाम्रो फाउन्डेसनका व्यवस्थापकज्यूहरू र स्वयंसेवक मित्रहरू र सबै सचिवालयमा क्रियाशील बहिनीहरू, भाइहरू, दाजुहरू र सबैलाई एकपटक जोरदार ताली सम्मानको लागि आग्रह गर्दै अब हामी कथामा प्रवेश गर्छौँ। जय श्री राधे, हर हर महादेव, घर घर महादेव शम्भु।
श्रीमद् देवी भागवत महापुराणको, भगवान पशुपतिनाथको, माता भुवनेश्वरीको, नेपाल जननीको, सम्पूर्ण मातृशक्तिहरूको, सम्पूर्ण पितृशक्तिहरूको।
जय हो, जय।
ओम बोले राधा कृष्ण भगवानको धेरै धेरै सम्मान छ। यति बेला हाम्रो बीचमा अनुराधा देवीज्यूको मावली हजुरआमा स्वर्गीय ओम प्रसाद उपाध्यायका छोरा प्रेम प्रसाद उपाध्याय, पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 5 चितिपानी निवासी बालबालिकाहरूका लागि मावली हजुरआमाको तर्फबाट रु 10,111 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका निम्ति निवेदन गर्छु। हाम्रो विशेष महाराष्ट्री हामी सम्मानको कार्यक्रमलाई जोड्दैछौँ। हाम्रो पूज्य देवीज्यू अनुराधा पाण्डे देवीज्यूको मावली हजुरबुबाको तर्फबाट हैन, हजुरआमाको तर्फबाट विशेष सम्मान छ 10,415 हाम्रो कथावाचिका देवीज्यूको हजुरआमाले दान गर्नुभएको छ। जय होस्। जोरदार ताली बजाइदिनु होला। पर्वतबाट दान गरिदिनु भएको छ। यति बेला हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ श्री कमला भूषाल र गङ्गा भूषाल, आश्रमको आजीवन सदस्य बन्दै रु 25,555 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका निम्ति म अग्रभागमा स्वागत गर्न चाहन्छु। अगाडि आइदिनु होला कमला भूषाल, त्यसै गरी गङ्गा भूषालज्यू, धेरै धेरै सम्मान छ। मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभएको छ। हृदयबाट हार्दिक आभार। जोरदार ताली। डम्बर बहादुर अछामे मगर, त्यसै गरी धनकुमारी अछामे मगर, उहाँले 5,500 गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। कुबिजा नेउपाने हुनुहुन्छ, 5,555 अर्पण गर्नुभएको छ। उहाँलाई पनि ललितपुरबाट सम्मान ग्रहण गरिदिनु होला। धर्मराज घिमिरे परिवारले रत्ननगर 9 चितवनबाट 5,555 अर्पण गर्नुभएको भने यज्ञप्रसाद सेडाईज्यू र स्वर्गीय मानकुमारी सेडाई, स्वर्गीय मणिराज 15,055 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न निम्ति आइदिनुहोला। यसै गरी हाम्रो बीचमा सन्दीप भट्टराई युवा व्यवसायी हुनुहुन्छ। आदरणीय व्यक्तित्व यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। गणेश प्रसाद नेउपाने हुनुहुन्छ, एकल व्यवसायी, उहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। बोली राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो बीचमा यति बेला सर्लाही जिल्ला निवासी नेपाल प्रहरीको प्रसेनानी अत्यन्त आदरणीय व्यक्तित्व श्री सन्तोष कुमार चौधरीज्यूको आगमन भएको छ। यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। पशुपतिनाथ भगवानको पावन सानिध्यमा पशुपतिनाथ सेवा सङ्घको संस्थापक अध्यक्ष डाक्टर स्वामी केदारमान भण्डारीज्यूलाई पनि जोरदार तालीका साथ हातमा म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। पूज्य गुरुदेवलाई हृदयबाट कोटि कोटि नमन छ। महत्त्वपूर्ण घडीमा उपस्थित हुनुभएको छ। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व समाजसेवी धर्मप्रेमी आदरणीय व्यक्तित्व श्री विनोद सिटौलाज्यूलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। राधा कृष्ण भगवानको अन्य मञ्चासीन सायनकालीन सत्र हुँदै यो सन्ध्याकालीन सत्रमा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई विशेष सम्मान छ। मानव सेवा फाउन्डेसनका संस्थापक अध्यक्ष एवं ऐतिहासिक श्री पशुपति कोटि होम ज्ञान महायज्ञका प्रमुख सङ्कल्पकर्ता, जसले सनातन धर्मको ध्वजा विश्वभरि फहर्याउन सफल हुनुभएको छ, एउटा इतिहास र नयाँ रेकर्ड कायम गरिदिनु भएको छ, श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजज्यूलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला भन्दै आउनु सभा हामी फेरि पुनः कथामै अवगाहन गर्नेछौँ। यो ध्वनि श्रद्धेय अनुराधा पाण्डे गुरु हाम्रो देवीलाई अर्पण गर्छौँ। नेपालको शान, नेपालको गरिमा र साँच्चीकै विश्व जगतमा आफ्नो नाम राख्न सफल यहाँहरू पनि देवी अनुराधाजीसँग जोडिन चाहनुहुन्छ भने युट्युबमा गएर अनुराधाजी वृन्दावन जो युट्युबको नाम छ त्यहाँ गएर यहाँ जोडिन सक्नुहुन्छ। अबको आवाज श्रद्धेय देवीलाई।
ल अब आरतीमा हामी प्रवेश गर्नेछौँ।
हरिओम। एउटा विशेष सूचना, त्योभन्दा पहिला शुक्रबार 12:15 हाम्रो अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हामी सबैलाई जीवन र विज्ञान सम्बन्धीका सरस प्रवक्ताका रूपमा हामी सबैको बीचमा परिचित अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो बीचमा जीवन विज्ञान केन्द्रका संस्थापक प्रमुख अत्यन्त अत्यन्त आदरणीय व्यक्तित्व परम पूज्य श्रद्धेय हाम्रो बीचमा आदरणीय गुरुदेवहरूको आगमन हुँदैछ, रमेश गुरुदेवको आगमन हुँदैछ। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व याल्पी भानु शर्मा गुरुदेवको पनि आगमन हुँदैछ। हामीहरू सबैले त्यो दिन जीवन र विज्ञान सम्बन्धीका हरेक बाणीहरू उहाँहरूबाट श्रवण गर्नेछौँ। अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो बीचमा एलपी भानु शर्मा, त्यसै गरी रमेश गुरुदेव हाम्रो बीचमा आउँदै हुनुहुन्छ। विशेष सम्मान व्यक्त गर्छौँ र यसको सम्पूर्ण चाँजो पाँजो तारतारम्य मानव सेवा फाउन्डेसनले गरिरहेको छ। तसर्थ यो महत्त्वपूर्ण घडीमा हामी सबैजना अगाडि बढिरहेका छौँ। यति बेला सन्दीप भट्टराई सफल व्यवसायी रु 5000 सेवा अर्पण गर्नुभएको छ। गणेश प्रसाद नेउपानेज्यूले रु 5000 सेवा अर्पण गर्नुभएको छ। उहाँहरूलाई सम्मानका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। बोल भक्तवत्सल भगवानको यहाँहरू सबैजना भक्तहरू विशेष गरी यो महत्त्वपूर्ण घडीमा सहभागी भएर अहिलेसम्म बसिरहनु भएको छ।
जय हो।
यहाँहरू सबैलाई विशेष सम्मान छ। परम पूज्य परम वन्दनीय श्रद्धेय मानव सेवा फाउन्डेसनका संस्थापक अध्यक्ष एवं देश विदेशमा सनातन धर्मको जागरण ल्याउनुहुने अत्यन्त आदरणीय परम पूज्य वन्दनीय श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यू, जसको तत्वावधानमा यो सुन्दर कोटि होम ज्ञान महायज्ञ प्रारम्भ भएको छ। श्रद्धेय महाराजज्यूलाई पुनः सायनकालीन सत्रमा जोरदार तालले सम्मान व्यक्त गर्दै यो जोस, यो ऊर्जा, जागर, सनातन धर्मको रक्षा सदा सर्वदा यो उमङ्गका साथमा अगाडि बढ्ने आँट साहस भगवान पशुपतिनाथको कृपाले मिलिरहोस्। भगवानसँग प्रार्थना गर्दै अब आरतीमा हामी सहभागी हुनेछौँ।
हो। ल सबैजना आरतीमा सरेको हौँ। आरती प्रज्वलन गरौँ। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखाद् अग्निरजायत। आरती कुंज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की। गले में वैजंती माला बजावे मुरली मधुर वाला, श्रवण में कुंडल झलकाला, नंद के आनंद नंद लाला, गगन सम अंग कांति काले, राधिका चमक रहे आले, लतन में ठाठे वनमाले, भ्रमर सी अलख कस्तूरी तिलक, चंद्र सी झलक, ललित छवि श्यामा प्यारे की, श्री गिरिधर कृष्ण मुरारे के, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारे। कनकमय मोर मुकुट विलसे, देवता दर्शन को तरसे, गगन सो सुमन राशि बरसे, बजे मुरचंग मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी के, श्री गिरिधर कृष्ण मुरारे के, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारे के। जहाँ से प्रकट भई गंगा, सकल मनहारिणी श्री गंगा, स्मरण ने होत मोह भंगा, बसी सी बसी जटा के बीच, हरे अग की चरण छवि श्री बनवारे की, श्री गिरिधर कृष्ण मुरारे की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारे की। चमक रही उज्ज्वल तट रेणु, बाज रही वृंदावन वेणु, चहो दिशि गोप ग्वाल धेनु, हसत मृद मंद चांदनी चंद, कटत भव भंद, टेर सुन दीन भिखारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी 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 की।
हरिः ओम। जनेन जनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्यते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः।
तानि धर्माणि प्रथमान्यासन्नते हनाकं महिमानः सचन्त्र यत्र पूर्वे साध्याः सन्ति देवाः।
ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि।
ॐ शान्ति वनस्पतयः
अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ओम। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ओम। अञ्जनीनन्दनाय च विद्महे वायुपुत्राय च धीमहि तन्नो हनुमत् प्रचोदयात्। सेवन्ति कामकुलचम्पकपाटलाब्जे पुन्नारजारदलविन्दलशालपुष्पे बिल्व प्रवाल तुलसी दलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद।
चम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रबाल तुलसी दलमञ्जरीभिस्त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर।
नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरिः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय।
जय हो। विशेष सम्मान छ परम पूज्य श्रद्धेय अत्यन्त आदरणीय देवी सानी छोरी ज्ञान साँच्चीकै ज्ञानको घडा यति धेरै भरिएको छ। हामी सबैलाई प्रेरणा बनेकी छिन्, हामी सबैको प्रेरणाकी स्रोत भएकी छिन्। तसर्थ अत्यन्त आदरणीय व्यास आसीनमा आसीन परम श्रद्धेय देवी अनुराधा पाण्डे देवीज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। विशेष सम्मान व्यक्त गर्दै एउटा महत्त्वपूर्ण सूचना, हजारौं र लाखौं भक्तहरूलाई भागवत कथा, भागवत अध्ययन गराउनुहुने, भागवतका सुन्दर सुन्दर भावहरूसहित भक्तिको मार्ग अगाडि लगाउनुहुने, साँच्चीकै भन्ने हो भने जति पनि नेपालमा अहिले सुप्रसिद्ध कथावाचकहरू हुनुहुन्छ, नूतन कथावाचकदेखि लिएर अगाडिका सबै कथावाचक हुनुहुन्छ, अधिकांशलाई अध्यापन गराउनुभएका अत्यन्त आदरणीय व्यक्तित्व भागवत गुरु भनेर तपाईँ हामी सबैले परिचित र हामी सबैले चिन्दछौँ, श्री शिवप्रसाद उपाध्याय रिसाल गुरुदेवको आगमन हुँदैछ। तसर्थ त्यो दिन मलाई लाग्छ त्यो समय भागवत कथावाचक जो नूतन कथावाचक जो भागवतमा अध्ययन गरेर कथावाचक बन्छु भन्नेहरूका लागि पनि यो एउटा पाठशाला बन्नेछ। तसर्थ यहाँहरू सबैजना पाल्नुहोला, यहाँहरूलाई निवेदन गर्दै यसका साथसाथमा परम पूज्य श्रद्धेय अत्यन्त आदरणीय व्यक्ति।
शङ्ख ध्वनि लाए कैलाशमा शिवले, यो सुन्दर भजनको लागि एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। योगेश बाबु अलि साउन्ड मिलाउनु पर्ला है। यो बीचमा आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, जसले वैदिक सनातन धर्मको रक्षाका निम्ति देशको गरिमा बोकेको स्थल गरिमामय संसदमा संस्कृत भाषामा शपथ खाएर हामी सबैको एउटा साख र इज्जत र प्रतिष्ठालाई उच्च राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यति बेला हाम्रो बीचमा माननीय प्रतिनिधि सभा सदस्य, धार्मिक सामाजिक व्यक्तित्व किरण शाहज्यूको गरिमामय उपस्थिति छ। एकपटक सबैले जोरदार ताली सम्मान वाला ससम्मान विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म आसन गर्नको लागि आग्रह गर्दछु। मान्यज्यू, जोरदार ताली सम्मान। उहाँ सँगसँगै यो बीचमा समाजसेवी धार्मिक व्यक्तित्व जो मेयरका प्रत्याशी पनि हुनुहुन्थ्यो रौतहटमा, शर्मिला कोइरालाज्यूलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। र सँगसँगै रौतहटबाटै जुनु शाहज्यूको आगमन छ, यहाँलाई आसन गर्नको लागि आग्रह गर्दछु। सौरभ शाह, यसैगरी रोमादेवी कोइराला र प्युठानबाट पाल्नुहुने लक्ष्मण भण्डारीज्यूलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। र आसन ग्रहणकै क्रममा यति बेला हाम्रो बीचमा आदरणीय महानुभावहरू महेन्द्र विक्रम ठकुरी, जो नेपाल कला सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सचिव, नवलपुर जिल्लाका सचिव हाम्रो दीप भाइ दीप काफ्लेका प्रातःस्मरणीय पिता गङ्गाधर काफ्लेज्यूलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगसँगै अङ्कल हुनुहुन्छ उहाँका प्रातःस्मरणीय पिता प्रेम प्रसाद काफ्लेज्यूलाई सम्मानसहित म आसन ग्रहणको लागि म आग्रह गर्दछु। दाजु तिलक काफ्लेज्यूलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान। यो बीचमा रामप्रसाद पुडासैनी परिवारले अत्यन्त श्रद्धाका साथ विश्वेश्वर प्रसाद पुडासैनी, यसै गरी लक्ष्मीदेवी पुडासैनी, नारद प्रसाद पुडासैनी, राजकुमारी पुडासैनी, चण्डिका पुडासैनी, अर्जुन पुडासैनी लगायत सम्पूर्ण परिवारजनले हेटौँडा उपमहानगरपालिका 10 मितेरी गल्लीबाट रु 1,25,000 प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालले सम्मान र भगवानको सधैँभरि कृपा होस् हामी कामना गर्छौँ। र सँगसँगै सरस्वती खनाल भरतपुर 10 चितवनबाट रु 5005 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु। यसै गरी श्रद्धेय अम्बिका देवी दाहाल लगायत सम्पूर्ण परिवारजन मध्यपुर ठिमी भक्तपुरबाट रु 15,050 प्रदान गरी शिलालेखमा नाम लेख्नु भएको छ, यहाँलाई सम्मान छ। चन्द्रप्रसाद गौली लगायत सम्पूर्ण परिवारजन सुन्दर बजार 1 लमजुङबाट रु 5000 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी सुरज महत लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ यो महान कार्यका लागि कागेश्वरी नगरपालिका 6 मूल पानीबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी शङ्कर पार्वती प्याकुरे लगायत सम्पूर्ण परिवारजनले तारकेश्वर 4बाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय भैरवी पाण्डे लगायत सम्पूर्ण परिवारजन नुवाकोटबाट रु 5055 प्रदान गर्नुभएको छ। सबै दातालाई जोरदार तालले सम्मानको लागि आग्रह गर्दछु। र विशेष गरी हाम्रा कलाकार मित्रहरू माधव भण्डारीजी अत्यन्त राम्रो कलाकार हुनुहुन्छ, उहाँलाई विशेष सम्मान छ, हृदयबाट सम्मान, जसले लामो समयदेखि सङ्गीतमा साधना गर्नुभएको छ।
यसैगरी वरिष्ठ गायक विपिन तिवारीजी, यसैगरी वरिष्ठ गायिका सुश्री गीता देवीजी र वरिष्ठ सङ्गीतकार सुरज केसीजी, वरिष्ठ सङ्गीतकार ईश्वरी भूषाल, वरिष्ठ सङ्गीतकार एलबी धिमाल र बिरु थापालाई एकपल्ट जोरदार ताली सम्मान। र अब भने आदरणीय महानुभावहरू, यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा जसले संस्कृत भाषा नेपाली भाषाको जननी हो, माउ भाषा हो, तीन प्रकृतिबाट नेपाली भाषामा शब्दहरू आउँछन्, तत्सम, तद्भव र आगन्तुक रूपमा हामीले वास्तवमा बोल्दाखेरि र विशेष गरी संस्कृत भाषाबाट सिधै आउने शब्दहरूलाई हामी तत्सम भन्छौँ र त्यो अलिकति परिवर्तन भएर आयो भने तद्भव। त्यो संस्कृत जननी भाषालाई संसद जस्तो गरिमामय ठाउँमा संस्कृत भाषामा शपथ खाएर वैदिक सनातन धर्मको रक्षा हुनुपर्छ भनेर आवाज उठाउने यदि कोही छ भने नेपाली आमाको छोरा, नेपाली आमाको सपुत, हामी सबैको गौरव किरण शाह नै हो भनेर हामी गर्वका साथ भन्छौँ। उहाँलाई एकपटक सबैले जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दै अब भने यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा आफ्ना सारगर्भित महत्त्वपूर्ण भनाइ राखिदिनका निम्ति माननीय प्रतिनिधि सभा सदस्य किरण शाहज्यूलाई म विशेष आग्रह गर्दछु। एकपटक सबैले हामी सबैको ताली उहाँको सम्मानमा दुई हातमाथि उचाली उचाली म विशेष आग्रह गर्दछु। अब उहाँको महत्त्वपूर्ण अभिव्यक्ति हामी श्रवण गर्नेछौँ।
धन्यवाद उद्घोषक महोदय। आज हाम्रो राष्ट्रको, हाम्रो देशको ऐतिहासिक श्री पशुपति कोटि होममा उपस्थित सम्पूर्ण मेरा आदरणीय पूजनीय विश्वविख्यात कथावाचक बाल योगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराज लगायत यहाँ कथावाचिका लगायत उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनमा सर्वप्रथम वैदिक हिन्दू सनातन सभ्यता संस्कृति की जय, धर्म की रक्षा हो। निश्चित रूपले मैले वैदिक हिन्दू सनातन सभ्यता संस्कृतिको संवर्धन र संरक्षण अभियानमा म लागेको छु। आज मैले यस कोटि होममा उपस्थित भएर दुई शब्द राख्दाखेरि मैले धेरै गर्वको अनुभूति महसुस गरेको छु र तपाईहरूलाई केही भन्न पनि चाहन्छु। निश्चित रूपले वैदिक हिन्दू सनातन सभ्यता संस्कृतिमा, शास्त्रमा र वेदमा पनि र हाम्रो पुराणले पनि भनेको छ कि वास्तवमा यो महत्त्वपूर्ण र ऐतिहासिक श्री पशुपति कोटि होम जुन हाम्रो देश र राष्ट्रको लागि भइराखेको छ, यसको ठुलो महत्त्व छ। हाम्रो शास्त्रले र वेदले यो आजको होइन, हाम्रो पौराणिक र प्राचीन काल सभ्यतादेखि मानव सभ्यता संस्कृतिको जगमा आइरहेको यी सनातन सभ्यता संस्कृतिको अभियानको जगमा हामीले वैदिक सनातन सभ्यता संस्कृतिमा कोटि होम तब गरिन्छ जब राष्ट्रमा कुनै किसिमका अशान्ति हुन्छ र बेधर्मीहरू राष्ट्रप्रति अन्याय अत्याचार बढाउँछ। त्यसका शान्तिका लागि, राष्ट्रका शान्तिका लागि र राष्ट्रका हरेक प्रदूषणलाई मुक्त गर्नको लागि यो कोटि होमको पूजा गरिन्छ। आज म एकदम यस कोटि होम महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर बोलिराख्दाखेरि मलाई धेरै खुसीको क्षण पनि महसुस भएको छ र यी राष्ट्रका अपराधी विचारधाराका व्यक्तिहरूलाई म केही सन्देश पनि दिन चाहिराखेको छु कि वास्तवमा यो देश, यो राष्ट्र विश्वको एउटा चिनाउने राष्ट्र सनातन हिन्दू राष्ट्र थियो र छ पनि। आज मैले केही भन्नै पर्ने स्थिति आएको छ कि वास्तवमा यो देशमा विभिन्न किसिमका व्यथिति, विभिन्न किसिमका विकृति, विभिन्न किसिमका विसङ्गति, विभिन्न किसिमका व्यभिचार लगायत हरेक किसिमका अन्याय अत्याचार भइरहेको छ र हाम्रो देशमा शान्ति छैन। आज म यस कोटी होमका आयोजक मानव सेवा फाउन्डेसन लगायत सम्पूर्ण सङ्घ संस्था लगायत स्पेसली मैले चाहिँ हाम्रा आदरणीय एवं पूजनीय विश्व प्रख्यात कथावाचक बालयोगेश्वर विजय कृष्णमूर्तिजीलाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छौँ, किनभने वास्तवमा यस्ता किसिमको कोटी होमको पूजा सरकारले नेतृत्व गरेर गर्नुपर्ने हो। यो कसैले एक्लै र एक दुईजना पाँचजना परिवार मिलेर गर्ने पूजा होइन। यो हाम्रो सनातन सभ्यता संस्कृतिमा हाम्रो शास्त्रले पनि भनेको छ। यो कोटीको अर्थ हुन्छ करोडौँ करोडौँ मान्छेहरू हामी मिलेर हामीले यस कोटी होममा उपस्थित भएर हामी पूजा गर्दैछौँ। यो चानचुने साहसको कुरा होइन। मलाई लाग्छ यो नेपालमा कसैले यत्रो ठुलो साहस गर्दैन, गर्छ भने त्यो हाम्रो आदरणीय एवं पूजनीय विश्व प्रख्यात गुरु विजय कृष्णमूर्तिजी हुनुहुन्छ, जुनले अदम्य र एक किसिमका शक्ति र साहसका साथ उहाँले गर्नुभएको छ। उहाँलाई फेरि पनि कोटी कोटी नमन गर्न चाहन्छौँ। वास्तवमा हाम्रो देश राष्ट्रप्रति एकदमै हाम्रो देशको स्थिति अर्थतन्त्रमा त्यस्तै छ र बेधर्मीद्वारा वैदिक सनातन सभ्यता संस्कृतिमाथि विभिन्न किसिमका आक्रमण भइरहेको कुरा तपाईहरूलाई सर्वविदित छ। हामीले एउटा अभियानको रूपमा, सङ्कल्पको रूपमा मैले पनि वैदिक हिन्दू सनातन सभ्यता संस्कृतिको र सम्पूर्ण मानव जातिको कल्याण हेतु मैले पनि यो देश र राष्ट्रको सर्वोच्च संस्था भनेको सङ्घीय संसदमा मैले पनि सम्पूर्ण नेपालीहरू 3 करोड नेपालीहरू सुतेको अवस्थामा मैले संस्कृतमा शपथ गरेर ग्रहण गरेर 3 करोड नेपालीलाई बिउझाउने काम गरेको छु। आदरणीय माता बहन श्रद्धालु भक्तजनहरू, निश्चित रूपले मैले लिएको सङ्कल्प र अठोट सत्य, न्याय र समानताको पक्षमा हुनेछ र जहिले पनि सत्यको जित भएको छ, न्यायको जित भएको छ, समानताको जित भएको छ। त्यो कुरा तपाईहरूले, हामीले सबैले त्यो शास्त्रले देखाएको छ। निश्चित रूपले हाम्रो देशमा राजधर्म नीतिको आवश्यकता छ, तर यिनीहरू राजनीतिको नाउँमा लाजनीति गरेर हाम्रो देशलाई बर्बाद गर्न लागिराखेको छ। हामीलाई सबैले सावधान हुनुपर्ने जरुरी छ। तपाईँलाई हामीलाई सबैलाई थाहा छ, हाम्रो देशमा हाम्रो संस्कृत शिक्षा थियो, नैतिक शिक्षा थियो, जुन मानव सेवादेखि लिएर मानव सभ्यता संस्कृतिका बारेमा हामीलाई ज्ञान र चेतना दिन्थ्यो। तर केही बेधर्मीहरू मिलेर हाम्रा देशका शिक्षा प्रणालीबाट संस्कृत शिक्षालाई हटाए र नैतिक शिक्षालाई हटाएर हाम्रो देशलाई, राष्ट्रलाई आज यो स्थितिमा पुर्याएको छ। तपाईहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि वास्तवमा मैले लिएको अष्टोट र तपाईहरूले दिएको साथ सहयोग र सम्पूर्ण देशका 3 करोड नेपालीले आज सुतेर होइन बिउझेर हामीले सनातन सभ्यता संस्कृतिको लागि आज बिउझेर रखवारी गर्ने बेला आएका छन्। नभए यी विधर्मीहरू जसरी यो देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष बनाएर जसरी लुटेर भ्रष्टाचार गरेर देशमा तानाशाही व्यवस्था गरेर जुन किसिमका क्रियाकलाप गरिराखेको छ, त्यसबाट हामीलाई सचेत हुन जरुरी छ। म तपाईहरूलाई भन्नै पर्ने कुरा हो कि वास्तवमा हामी मानव सभ्यता संस्कृतिको जगमा आएका छौँ। सबभन्दा उच्चतम सभ्यता संस्कृति भनेको मानव सभ्यता हो, जुन हर प्राणीमा सबभन्दा उत्तम सभ्यता संस्कृति हुन्छ। जुन कुरा हामीलाई तपाईलाई सबैलाई थाहा छ कि वास्तवमा प्राणीमा मानव सभ्यता संस्कृति यस्तो सभ्यता छ जसलाई हाँस्ने र रुने गुण दिएको छ। यो हामीलाई सबलाई थाहा छ, तर हामीले शिक्षा मात्रै लिएर हुँदैन। आज देश राष्ट्र यो अवस्थामा पुगेको बेलामा आज श्री पशुपति नाथको पावन भूमि, पवित्र भूमिको स्थलबाट आज देश राष्ट्रलाई शान्ति होस् भने हाम्रो देशका कर्णधार भनेको बालबालिका हुन्छन्, जो बालबालिकाका भविष्यका बारेमा हामीले सोच्नुपर्ने हुन्छ र देश राष्ट्र बनाउने पनि हाम्रो यी नयाँ सन्तति र बालबालिकाले नै यो देश राष्ट्र बनाउने सङ्कल्पका साथ अगाडि बढिराखेका बालबालिकाको भविष्यको सुरक्षाको लागि, दीर्घकायुको लागि, सुस्वास्थ्यको लागि अनि त्यसपछि हाम्रो राष्ट्रको विकास र समृद्धिको लागि यो कोटि होम भइराखेको छ। यो हाम्रो आदरणीय एवं पूजनीय हाम्रो विश्व प्रख्यात कथावाचक कृष्णज्यू मूर्तिलाई फेरि पनि म धन्यवाद दिन चाहन्छौँ कि तपाईले यस्तो महत्त्वपूर्ण घडीमा देश राष्ट्र फसेको अवस्थामा तपाईले जुन किसिमका साहसका साथ यस्तो जुन कि यो नेपालमा न कसैले गरेको थियो न कसैले आँट गर्छ जस्तो लाग्छ। यसकारण हामीले वास्तवमा मानव सभ्यता संस्कृतिको जगमा हामी आज सम्पूर्ण मानव जातिको कल्याण हेतु हामीले आज जुन किसिमका हाम्रो सभ्यता संस्कृतिमाथि आक्रमण भइरहेछ र सभ्यता संस्कृति आज आक्रमण भइराखेको छ र हाम्रो देशमा पश्चिमी सभ्यता हाबी भइराखेको छ, यी सभ्यता संस्कृतिबाट हामीलाई सबले सिक्नै पर्ने जरुरी छ। आज हामीले उत्पादन क्षेत्रदेखि लिएर कृषि क्षेत्रदेखि लिएर सबै ठाउँमा हामीलाई पश्चिमी सभ्यता संस्कृतिको लाद्ने काम भइराखेको छ, जुन हामीलाई तपाईलाई थाहा थियो। हाम्रो भाषामाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो कल्चरमाथि ठुलो किसिमको आक्रमण भइराखेको छ। उत्पादनको क्षेत्रमा जोड्ने हो भने पहिला हामी खेती किसानी गर्दाखेरि हाम्रो खेतमा किसान सिँचाइकरण गर्दाखेरि हामीले पहिला दमकल भन्थ्यौँ, तर आज इङ्ग्लिस नामाकरण भएर पम्पी सेट आइराखेको छ। हरेक किसिमको उत्पादनका क्षेत्रका वस्तुका नामहरू अङ्ग्रेजीमा आइराखेको छ, ताकि हाम्रा नेपाली भाषाका मूल भाषाहरूलाई माथि आक्रमण हुने काम भइराखेको छ। पहिला हामी कलम भन्थ्यौँ, आजकल पेन भनेर लाद्ने काम भइराखेको छ। यसकारण म तपाईहरूलाई र मैले लिएको अठोट सङ्कल्पमा तपाईहरू पनि साथ दिनुहोला भन्ने विश्वासका साथ हामी यो देश र राष्ट्रको सम्पूर्ण विकास र समृद्धि सुशासनको लागि हामीले अगाडि बढिराखेको छौँ र हाम्रा आदरणीय पूजनीय गुरुहरू पनि हाम्रा राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय यहाँ हाम्रा कथा वाचिकादेखि लिएर हाम्रा वीर पुरुषहरू पनि आएर तपाईहरूको बीचमा उहाँहरूले जुन किसिमका सन्देश दिनुभएको छ।
दर्शन पाए के होला अब भनौँ हरि, के होला अब भनौँ हरि। जो हुन्छ छटपट सदा हरिनाम बोल्छ, जो हुन्छ छटपट सदा हरिनाम बोल्छ, त्यस्तो पवित्र पदमा मनु हुन्छु नित्य, त्यस्तो पवित्र पदमा मनु हुन्छु नित्य। अमल भक्तिले हरि खुसी हुन्छन्, अमल भक्तिले हरि खुसी हुन्छन्, अरू जप तप व्रत नक्कल हुन्, अरू जप तप व्रत नक्कल हुन्। भजन गरे हरि पाउँदछन् सब चिज, भजन गरे सुर नर दैत्यै हुन्, चाहे सुर नर दैत्यै हुन्। हे भिजो नि हृदयमा रसलीला रामको, भिजो नि हृदयमा रसलीला रामको, हे भिजो नि हृदयमा रसलीला रामको। हे भिजो नि हृदयमा रसलीला रामको, भिजो नि हृदयमा रसलीला राम, हे भिजो नि हृदयमा रसलीला रामको, भिजो नि हृदयमा रसलीला रामको।
हरे हरे हरे
भिजो नि हृदयमा रसलीला रामको, भिजो नि हृदयमा रसलीला राम, हे भगवान भिजो नि हृदयमा रसलीला रामको, भिजो नि हृदयमा रसलीला राम, हे भिजो नि हृदयमा रसलीला रामको, भिजो नि हृदयमा रसलीला राम रामको। हरि हरि राम दशरथ महाराजका तीन रानी थिए, दशरथ महाराजका तीन रानी थिए, कौशल्याको कोखबाट हे रामले जन्म लिए, जगत भयो उज्यालो, जन्मे श्री राम जगत भयो उज्यालो, हे जन्मे श्री राम जगत भयो उज्यालो, जन्मे श्री राम जगत भयो उज्यालो। हे जन्मे श्री राम जगत भयो उज्यालो, जन्मे श्री राम जगत भयो उज्यालो, हे जन्मे श्री राम जगत भयो उज्यालो, हे भगवान जन्मे श्री राम जगत भयो उज्यालो, जन्मे श्री राम जगत भयो उज्यालो, हे जन्मे श्री राम जगत भयो उज्यालो, जन्मे श्री राम जगत भयो उज्यालो उज्यालो। हरे
जन्मे श्री राम जगत भयो उज्यालो, एकपल्ट जोरदार तालीवाला सम्मान। र आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, यो बीचमा बहुचर्चित लोकप्रिय गायक सरोज बिरहीज्यूको आगमन छ। एकपल्ट उहाँलाई जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। उहाँको दिव्य भजन हामी केही बेरपछि श्रवण गर्नेछौँ। यहाँलाई विशेष सम्मान। अब माननीयज्यूलाई मायाको चिनोसहित सम्मान गरिदिनका लागि म हामी सबैकी पूज्य प्रातः स्मरणीय विदुषी डाक्टर कान्ता भट्टराईज्यूलाई म आग्रह गर्दछु। यसको प्रबन्ध मिलाउनका लागि म समितिका महानुभावलाई विशेष अनुरोध गर्दछु। र सँगै उहाँले यो यज्ञ सफलताका लागि रु 10,100 पनि प्रदान गर्नुभएको छ वैयक्तिक रूपमा। एउटा विशेष सम्मान, जोरदार ताली सम्मानको लागि म विशेष आग्रह गर्दछु। यसको प्रबन्ध मिलाइदिनका लागि म समितिका महानुभावहरू विशेषमा आग्रह गर्दछु र सँगै मान्यज्यूलाई सो ग्रहण गरिदिनका लागि म विशेष अनुरोध गर्दछु। एउटा सबैले जोरदार ताली सम्मान भाव व्यक्त गरौँ। र विशेष विशेष आदरणीय महानुभावहरू, एकदम शान्त सौम्य भएर बस्दिनु होला। आज अलि बढी पानी परिरहेको अवस्था पनि छ, भीषण वर्षा भइरहेको छ, किनकि भगवानको यो मझेरीमा बस्दाखेरि, पासपस क्षेत्रमा बस्दाखेरि, श्रावण महिनामा आकाशबाट वृष्टि हुँदाखेरि सिङ्गो शिवलिङ्गमा जलवृष्टि भए जस्तो, अभिषेक भए जस्तो हामीले अनुभूत गरिरहेका छौँ। यो बीचमा सद्य चापागाउँ च्याउ उत्पादन सेवा सहकारीबाट गोदावरी नगरपालिका 10 टाखेल ललितपुरबाट रु 20,110 प्रदान भएको छ। म अध्यक्षज्यू या प्रतिनिधिलाई सम्मानको लागि म आग्रह गर्दछु। यसै श्रद्धेय राजु कल्पना तिवारी लगायत सम्पूर्ण परिवारजन लमजुङ बेसी सहरबाट रु 5,005 प्रदान गर्नुभएको छ, सम्मानको लागि म आग्रह गर्दछु। यसै गरी खोमराज सुशीला लोहनी लगायत सम्पूर्ण परिवारजन लमजुङ बेसी सहरबाट रु 5,005 प्रदान गर्नुभएको छ। सबै दातालाई जोरदार ताली सम्मान। सुरज गुरु यसको सम्मान प्रदान गर्ने वातावरण मिलाउनु होला, म विशेष अनुरोध गर्दछु। र सबै सबैप्रति सम्मान छ, यहाँहरू सबैको हृदयको हरि जागिराखोस्, भगवानको भक्ति आस्था र विश्वास बढिरहोस् भन्ने कामनासहित अब एकछिन सौम्य शान्त भएर कथा सुन्छौँ। यहाँहरू सबैलाई म आग्रह गर्दै अब भने कथा प्रसङ्ग अगाडि बढाउनका लागि पूज्य हामी सबैको आस्थाकी धरोहर विदुषी डाक्टर कान्ता भट्टराईज्यूलाई म आग्रह गर्दछु। जय श्री राधे श्याम।
श्रीमद् देवी भागवत महापुराणको।